हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि हजुर सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। अनि झन्डै मैले माघे सङ्क्रान्ति भने। अनि हुन त हिजो थियो सङ्क्रान्ति, अनि अब आज हाल्नुपर्ने थियो नि त भ्लग। अनि त्यही भएर हजुरहरूलाई त मैले ह्याप्पी नै हजुरहरूलाई त मैले ह्याप्पी साउने सङ्क्रान्ति भनेको थिइनँ नि त। अनि त्यही भएर के भन्छ अब मेरो युट्युब फ्यामिलीहरूलाई नि ह्याप्पी साउने सङ्क्रान्ति नगर न, कस्तो डिस्टर्ब गर्छ यसले त, यही हो डिस्टर्ब गर्ने चाहिँ। अनि त्यसपछि सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। अनि राम्रोसँग हजुर सबैजनाले राम्रोसँगले मनाउनु भयो होला। हामी पनि एकदम रमाइलोसँग मनायौँ। अनि त्यहाँदेखि दिनभर चाहिँ लाइन गयो, अनि आज पनि लाइन गएको हो। हिजो सङ्क्रान्तिको दिनै लाइन काटिदियो। अनि दिनभरि अस्ति पनि त्यसै गरेर लाइन काटेको थियो। अनि लाइन बनाउनु कति टाइम लगाएको हौ छ्या। अनि आज पनि लाइन काटेको थियो। अब एकैचोटि 6-7 बजीतिर हो कि हाम्रो फेरि लाइन आउने। अब आज अलिक चाँडै आउँछ कि, तर 6-7 बज्छ नै होला, 6-7 नै बज्छ होला। अनि हेर्न सक्नुहुन्छ हाम्रो सानो भुकुल चाहिँ त्यहाँ सुतिरहेको छिन्, यसो सुत्छिन् होइन। अन्तखेरि चाहिँ ठ्याक्क कि अनि हाम्रो बाबु चाहिँ फ्यान खोलेन भने जस्तोसुकै जाडो भयो भने पनि फ्यान खोल्नै पर्ने कि उसलाई त। अनि फ्यान खोलेन भने एकैछिनमा फेरि एकैछिनमा उठ्ने, अनि फेरि सुत्ने, अनि फेरि एकैछिनमा उठ्ने कि। अनि त्यसो गर्दा गर्दा फेरि फ्यानमा हेर्छ कि, जता राखे पनि फ्यानमा हेर्ने हो कि, घुम्या भने चुप लाएर बस्ने हो। अनि घुम्या छैन भने चाहिँ रुइहाल्ने हो बाबु चाहिँ। अनि बल्ल बल्ल सुताएको फेरि अहिले फेरि एकैछिनमा प्याँ गर्नु बेला आउँदैन। अनि अब मैले चाहिँ अब आकृतिलाई मेहेन्दी लगाइदिन आँटेको, मन परेको बुट्टा अब चाहिएला नि त भनेर। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ लगाएको मेहेन्दी कस्तो गाढा बसेको, मेरो बोयफ्रेन्डले माया गर्दो रहेछ हेर बहिनी भनेर भन्न नमिल्ने।
यो चाहिँ मैले आफै लगाएको गाइस, मैले आफै लगाएको मेहेन्दी।
मेरो बोयफ्रेन्ड होइन है, मेरो यो हातमा त आफ्नै नाम लेखेको छु मैले,
गाइस, मैले आफै लगाएको मेहेन्दी कस्तो छ कमेन्ट गरिदिनु।
आफै लगाएको आकृतिले है। अनि यो हातमा चाहिँ आफ्नो नाम चाहिँ किन लेखायो होला भन्छ, कस्तो हातको यो यतापट्टि मलाई फेरि हातहरूमा धेरै कोरबार गरेर पनि मन पर्दैन, तर अनि खाली पनि राख्नु मन नलाग्ने, फेरि धेरै बुट्टा भन्नु पनि मन नलाग्ने कि। अनि त्यही भएर आयुषा लेखिदियो कि भरियो नि त अब जे भए पनि हात त। अनि त्यसपछि यो हातमा मैले कस्तो देखाउनु, यताको चाहिँ पछाडिको त्यति साह्रो राम्रो भएन, अगाडिको चाहिँ ठिकै भयो, अब जस्तो आउँछ त्यस्तै लगाउने हो नि त होइन। अब जस्तो छ त्यस्तैमा चित्त बुझाउनु पऱ्यो भने जस्तै हो। अनि आकृति खै देखाउ त। अनि आकृतिको चाहिँ हिजो 11 बजी बसेर लगाएको, अर्को त्यति गाढा बसेको छैन। इसो हुन्छ आकृतिको चाहिँ नि यहाँ ल्याउ त मनोज, अर्कोमा नि एम लेख्दै थियो खै। यसो मान्छेहरूले के कसको नाम हो भने नि मम्मी लेखेको मैले एमबाट भन्नु नि मिल्ने। अनि त्यही नै हो। अनि बुनुको पनि लगाइदिएको छु, अनि मम्मीलाई पनि लगाइदिएको छु। अनि बुनुको चाहिँ एउटा हातमा मात्रै लगाएको छु, त्यो पनि यसपालि बुनु मानेको। पहिले पहिले त आमै बुनुलाई त कति भन्नु पर्थ्यो, लगा न लगा लगा भनेर गाली गर्नु पर्थ्यो, चुरा मेहेन्दी लगाउनु उसलाई गाली गर्नु पर्थ्यो कि। अब फेरि न होइन है, अब सबैजनाले लगाएपछि अब उसले लाउनु नमान्ने, अनि अब मान्छेहरूले बाहिरबाट देख्ने मान्छेहरूले त ए मन लाग्दैन रहेछ भन्ने हुँदैन नि त। जे भए पनि मान्छेहरूले त आफूहरू चाहिँ लाए लाए हेर नि उसलाई चाहिँ छुट्याएको भन्ने हुन्छ कि कति कुरामा। अनि कतिजना त्यस्तो पनि छ, अनि भनेको पनि सुनेको कतिले। अब हेर्नु है उसलाई बिचरा अब उसको मन हुँदैन, अब हामी जस्तै त हो नि होइन, अब मन नभएको कुरा गर्न मन लाग्दैन। अनि त्यही पनि अब जबरजस्ती लगाउनै पर्ने कि, किनकि अब मान्छेहरूले आफू आफू लायो उसलाई चाहिँ छुट्यायो भन्छन् कि, अनि त्यही भएर पनि हो। अनि यसपालि चाहिँ उसले आफै भने है एउटा हातमा चाहिँ म मेहेन्दी लाउँछु अर्कोमा त लाउँदिनँ भनेर ऊ आफै यसपालि त हातमा मेहेन्दी चुरा लगाउनु मानेको हो, नत्र पहिला पहिला त मान्थेन बुनु त। आकृतिको पनि फेरि पछाडि पनि लगाएर भ्यायो म तर पछाडि त लाएर भ्याइसक्यो जस्तो लागेको थियो है हिजो एउटा हातमा त, तर लगाएको रहेन। अनि फेरि हेर्न सक्नुहुन्छ केही नहेरिकन लगाएको। मलाई अलिकति डिजाइनहरू चाहिँ हेर्नै पर्थ्यो कि है हेर्न त, तर आज चाहिँ नहेरिकन लगाइदिएको कि। म फेरि डिजाइनहरू हेरेँ पनि आफ्नै कुरामा ऱ्याङ थपिदिने हो नि त फेरि, बच्चापन्थी के जताततै फुले फुल फुले फुल फुले फुल के त्यस्तो हालिदिइहाल्ने नि त, कतै खाली ठाउँ देखेँ कि फुल थपिदिइहाल्ने। तर आकृति मलाई आज थप्न दिनँ फुल चाहिँ। आज मैले स्लो बोलिरहेको नि, हजुरहरूले खालि स्लो बोल स्लो बोल भन्नुहुन्थ्यो नि त, हेर्नुहोस् म आज एकदम स्लो बोलिदिरहेको छु। अनि तर मलाई त्यस्तो लाग्छ कि मान्छेहरू हुन्छ नि त, अब कतिलाई स्लो बोल्न आउँछ भने कतिलाई फास्ट बोल्न आउँछ, अनि कतिलाई फास्ट बोल्न आउँदैन, कतिलाई स्लो बोल्न आउँदैन, त्यस्तै नै हो कि। अब हजुरहरूलाई स्लो बोल्न आउँछ भने हजुरहरूलाई फास्ट बोल्न आउँदैन होइन, मलाई फास्ट बोल्न आउँछ भने नि हजुरहरूलाई स्लो के अरे के भन्नाले चाहिँ के भएछ यस्तो हुन्छ मलाई स्लो बोल्यो भने साँच्चै हो, फास्ट बोल्यो भने पटाङ टङ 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 बोलिदिइहाल्छु केही हुँदैन होइन। अनि स्लो बोल्न थाल्यो भने के बोल्न आँटेको हुन्छ के बोलिदिन्छु कि। ल अनि अब चाहिँ मेहेन्दी किन्न जानु आँटेको, टाउकोमा लाउने मेहेन्दी। अनि आकृतिले चुरा पनि लगाएको थिएन नि त, अनि त्यही चुराहरू किन्न जानु आँटेको। अब टाउकोमा बर्गन्डी कलर हालिदिनु पऱ्यो, सुहाउँदा नि मलाई बर्गन्डी कलरले भनेर भन्नु नमिल्ने के गर्नु, म हाल्नलाई होइन मम्मी हाल्न हुन्छ। मलाई मेरो नेचुरल कपाल नै ठिक छ। आगे तैँले ए साँच्ची यत्रो कपाल कलर देखिरहेको त है, यसो झुक्किन्छ कि कहिलेकाहीँ। अनि मेरो चाहिँ अहिलेसम्म टाउकोमा कलर हालेको छैन, नेचुरल नेचुरल नै भन्छ होइन, नेचुरल हेयर। अन्त रातो कलर, उसलाई चाहिँ रातो कलर हाल्न मन लाग्छ। मम्मीले हाल भन्नुभयो, मम्मीले नि हाल भन्नुभयो।
होइन, मैले मम्मीलाई भनेको।
आफ्नो इच्छा नमार हाल्ने भए हाल अरे बुनुलाई नि। अनि त्यहाँपछि बुनुले चाहिँ दसैँतिर हाल्ने भने। अनि ल अब हामी चाहिँ हिँडेको।
ल हामी त गयो ल। मैले आएर खाइदिन्छु।
ल अब चाहिँ जानु आँटेको हामी।
केटो उठेर नम्बर छ कहाँ गयो भर्खर खै।
हामी चाहिँ अहिलेसम्म लाइन आएन, सुन, हाम्रो चाहिँ अहिलेसम्म लाइन आएको छैन।
छाता
अनि त्यही भएर मम्मी चाहिँ उतापट्टि बेनी बजार भनेको कता हो?
बेनी बजार हाम्रो दादी
ए मम्मी चाहिँ उतापट्टि बसिरहनु भएको थियो कि पल्लो घरमा, त्यो सटर अर्काको बाख्रालाई हान्दै बसिरहनु भएको। त्यही नै हो। अब चाहिँ एकछिनपछि भेट्छ। यहाँ चाहिँ हामी फेरि फर्किँदैछौँ। पाएन मेहन्दी पनि, बर्गन्डी कलर पनि पाएन। अनि हामी चाहिँ दोकानमा सोध्नुभन्दा पहिला यसमा छैन छैन भन्छन्, खोइ किन
आउने यहाँ छ कि सोध।
यहाँ नि सोध्ने रे। ल अनि अहिले चाहिँ यहाँनिर चुराहरू पनि हेऱ्यो आकृतिको लागि। अनि त्यसपछि यहाँनिर मेहन्दी पनि रहेछ। अनि मैले मेहन्दीको म फेरि यस्तो दोकान गएपछि सबैको रेट सोधिरहेको छु नि त। अनि आफूले किने पनि नकिने पनि म रेटहरू चाहिँ सोध्न छोड्दिनँ कि। अनि मेहन्दी किनेको। अनि अस्ति हामीले 6वटा मेहन्दी किनेको थियो है। अनि हामीले एउटालाई 30 रुपियाँ भनेको थियो, अनि 25 रुपियाँमा किनेको है। अनि यहाँ त दुइटालाई चाहिँ 30 रुपियाँ हेर्नु, मलाई कति घाटा लाग्यो। आपुई लास्टै घाटा लाग्यो नि त मलाई त। जम्की क्या हो मेरो पैसा दिनु भन्ने। अनि यहाँ चाहिँ हेर्नु त एउटालाई 30 रुपियाँ भनेको थियो हुन त, तर 25 रुपियाँ ल्यायो हो, किन झुटो बोल्नु। तर यहाँ चाहिँ दुइटालाई लियो नि त 30 रुपियाँ। त्यहाँ 6वटा किने मलाई कति घाटा लाग्यो। 6वटाबाट 5 रुपियाँ घटा त के 5 रुपियाँ, 5 रुपियाँ गर्दा 6वटामा 5 10 15 20 25 25 30 है। मलाई 30 रुपियाँ घाटा लाग्यो। अब तर त्यहाँनिर 5 रुपियाँ महँगै पर्छ, जे कुरा पनि 5 रुपियाँ महँगै लिन्छ कि, जे कुरा अनि अन्तभन्दा 5 रुपियाँ महँगै लिन्छ। यहीँ दोकान छ त्यहीँ दोकान छ होइन। अनि त्यहाँनिर 20 भनेको कुरा यहाँनिर यतापट्टि दोकानमा 25 लिन्छ। पर्नै भइसक्यो छ। हिजो पनि यस्तो दिनभरि लाइन काटेँ, आज पनि दिनभरि लाइन काटेँ, 2 भइसक्यो। अब 6 7 9 बजीको लाइन आउँदैन। बर गर्मी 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 भइसक्यो, मर्नु मात्रै बाँकी छ। अब नुहाउनु जान्छु म त। हावा पनि आउँदैन, पानी पनि पर्दैन। के हो यस्तो, चाहिने बेला पानी नै पर्दैन। मर्छ यस्तो भन्दा भी लास्टै गर्मी भयो। यसरी दिनभरि लाइन काट्नु पऱ्यो, एकछिन लाइन काट्ने अनि फेरि एकछिन उयो गर्ने, फेरि एकछिन लाइन काट्ने गऱ्यो भने ठिक्क हुन्थ्यो होला। आमै लास्टै भयो। अब त नुहाउनु जानु लागेको म त। ल अब चाहिँ म नुहाउनु जान्छु। नुहाइ धुवाइ गरेर पनि भ्याएँ। अनि अब यहाँभित्र बस्यो भने त उही नै हो। यो झन् माथि यो तात्तिन्छ नि त, त्यो के भन्छ एक तला कि के भन्छ ढलाइ भएको के माथि ढलाइ छ नि त। अनि त्यही भएर त्यो ढलाइ तात्तिएपछि घाम लागेपछि त त्यो ढलाइ तात्तिन्छ नि त। अनि झन् ओभर गर्मी हुन्छ कि। अनि त्यही भएर भित्र बस्यो भने नुहाएको ननुहाएको यही हुन्छ। अनि मौसम चाहिँ बल्ल राम्रो हुँदै गयो। त्यो घाम पनि नलागोस् अनि धुम्म धुम्म भयो कि पानी परोस्। के गर्नु है हामीले भनेर हुन्न, फेरि पानी परोस् भने हाम्रो चाहना त त्यही त हो नि, गर्मी महिनामा पानी परोस् नि भन्ने हुन्छ। अनि हामीले सोचे जस्तो त हुँदै हुँदैन। अनि अब पानी चाहिँ खोइ पर्छ पर्छ जस्तो त भएको हो। अनि फेरि गलेचा पनि धुनुपर्ने हुन्छ। म त पानी पऱ्यो भने त भिजिदिन्छु, ए जे पर्ला पर्ला। मम्मी तर भिज्नै दिनुहुन्न क्या अहिलेको पानीमा। अनि यो अहिलेको पानीमा भिज्यो कि ज्वरो आइहाल्छ अरे भन्ने भए मम्मीले चाहिँ। अनि त्यस्तै सुन्नुभयो होला मम्मीले पनि। अनि त्यही भएर भिज्न दिनुहुन्न, त्यही पनि म त भिजिदिन्छु।
हेलो, मेरो बुढीलाई स्पेसल गिफ्ट।
मेरो बुढीलाई स्पेसल गिफ्ट।
ल है त साथीहरू, अनि हामी बाबाले चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ, भर्खर कामबाट आउनु भएको हो। अनि त्यहाँ चाहिँ साउनको भाग मम्मीलाई गिफ्ट रे। ल ल दिनु।
कसरी यसरी?
ल अलि त आउनु मम्मी, अलि त ह्याप्पी साउन भन्नु।
ह्याप्पी साउने सङ्क्रान्ति, ह्याप्पी साउने सङ्क्रान्ति।
अनि हामी बाबाको तर्फबाट चाहिँ मम्मीलाई गिफ्ट रे, ल खोल्नु।
मेरो बुढाले त
मलाई पिटेको भयो नि। अनि छोरीलाई दिने अब।
हेर्न सक्नुहुन्छ बाबाको तर्फबाट चाहिँ कुर्ता रे।
मेरो बुढाले यस्तो यस्तो राम्रो लुगा ल्याइदिनुहुन्छ कि
आमा कस्तो राम्रो रहेछ त है। तर हो कि हाम्रो बाबाले चाहिँ रोजाइ चाहिँ एकदम खतरा हुन्छ कि हाम्रो बाबाको। हेर्नु न दामी रहेछ कुर्ता। अनि
सानो के भयो तिमीलाई? मेहन्दी लगाइदिनु बुढो।
नाम तपाईँले होइन अहिले होइन, अहिले होइन, पछि मेहन्दी लाउने बेला के
यस्तो भन्ने हो अनि यस्तो ए गरिदिने हो।
पछि लाउने बेला आफै नाम लेख्नुहुन्छ बाबाले।
लगाइहाल अब।
अनि चुरा हरियो पोते चाहिँ मम्मीको छ, त्यही भएर नि हो नल्याइदिनु भयो बाबाले। अनि अघि हामीलाई कल गरेर सोधिरहनु भएको थियो मम्मीको साइज, हो साइजहरू सबै थाहा मम्मीलाई हुन चाहिँ। अनि बाबाले हरियो पोते पनि ल्याइदिनुपर्छ भन्नुभएको थियो, अस्ति भर्खर ल्याएको दिनुभएको थियो नि त। अनि बाबाले चाहिँ उयो गर्नु, हाम्रो बाबाको रोजाइहरू एकदम दामी हुन्छ कि। हाम्रो मम्मीको बर्थडेमा हाम्रो बाबाले यस्तो कुर्ताहरू ल्याउनुहुन्न, वान पिस ल्याउनुहुन्छ बाबाले, वान पिस।
मलाई
आकृतिको
भिनाजु थाहा बाबाले, हाम्रो बाबाले के मम्मीलाई उयो बर्थडेमा पनि गिफ्ट ल्याउनु पऱ्यो भने वान पिस ल्याउनुहुन्छ, वान पिस। त्यहाँदेखि छोड्दा हाम्रो बाबालाई चाहिँ त्यो हाम्रो बाबाले यसो लुगामा रोकटोक गर्नुहुन्न कि, अनि त्यही नै हो।
के अरे अब के अरे आकृतिको गिफ्टको रियाक्सन हेरौँ बाबाको ल।
ल बाबा हेर्नु कस्तो लाग्यो तपाईँलाई भन्नु है।
कपडा बाबा।
आँखा खोल्नु हेर्नु बाबा आकृतिको गिफ्ट। मैले चाहिँ भिडियो किन रोकेको भन्नु छ भने बाबा चाहिँ आउनु बित्तिकै बाबुलाई खेलाइहाल्नु नि, त्यही भएर हो रोकेको। अनि ल बाबा रियाक्सन हेरौँ बाबाको अब आकृतिको गिफ्ट।
यो नाम छोप न, यो नाम छोप।
यो नाम छोप्न अरे आकृतिको हो, तपाईँलाई कस्तो लाग्छ भन्नु न, कुन कुन सबैभन्दा राम्रो कुन लाग्यो भन्नु न।
पोखराबाट पठाउनु भएको गिफ्ट होइन?
Royal collection.
अब म हेर्छु ल।
ल।
मलाई मन परेको यही मात्रै हो कि अरू नि राम्रो हो, तर यो चाहिँ होइन के अरे उसमा के मलाई
ओहो, यो त खतरा छ, मलाई हिँड्नु पऱ्यो के हो? क्या दामी छ नि यो त, ल।
दामी लाग्यो।
हेर्दा
मैले लगाइसकेँ नि बाबा अघि।
हो।
फेरि लगाएर देखाइदिउ नि त बाबालाई अहिले।
यस्तो सुरुवाल चाहिँ मनपर्छ कि मलाई।
अब अर्को।
अर्को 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 है।
चुरा बेच्न आउँछ बोजू तिमीलाई?
मलाई आउँछ।
अहिले बेच्यो है। बेच्न चुरा त सानो। ला च्यात्नु भयो।
ए झोला जान्नु।
के हुन्छ?
त्यो पनि सेट हो क्या बाबा?
सुरुवाल।
सेट हो त्यो। मलाई आउँछ कि?
हुन्छ कि क्या बाबा?
मलाई त सम्झेँ कि के हो? हो? ला कोडिङ रहेछ। कोडिङ।
नत्र त हुने रहेछ बाबा, थोरैले सिलाउनु पनि हाल्छ नि।
म लगाऊ हुन्छ होला हो कटिङ। कुर्ता कुर्ता।
ओ बाबा कोटमा राम्रो छ।
राम्रो छ नि।
कपडाहरू पनि शीतल रहेछ, क्वालिटी पनि राम्रो छ। बाबालाई चाहिँ क्वालिटी पनि मन पर्यो अरे।
म लगाएर हेरौँ।
अब अर्को, अब अर्को धेरै कुरा सुन्नु न पहिला मेरो कुरा, कुरा सुन्नु न पहिला मेरो कुरा।
मेरो स्पेसल
सबैभन्दा तपाईँलाई कुन राम्रो लाग्यो?
यो चाहिँ मलाई हुन्छ है, यो त
त्यही भएर मन पर्यो। यो राम्रो लाग्थ्यो र बाबालाई चाहिँ ब्ल्याक कलरको मन पर्यो अरे। अनि
मनोजलाई
हेर्नु है। रुक्नु है, म तपाईँलाई नजिकबाट एकछिन नजिकबाट देखाइदिनु त मम्मी, नजिकबाट देखाइदिनु ल, देखाइदिनु है।
मेरो स्पेसल
अनि बाबाको स्पेसल चाहिँ बाबाको हो अरे।
मेरो स्पेसल गिफ्ट।
मैले दिएको है बाबा।
बाबाको लागि चाहिँ स्पेसल गिफ्ट हो अरे। अनि
ज्वाइँले दिनुभएको।
अनि हामी बाबा चाहिँ कतै जानुभयो भने, बस्ने जानुभयो भने पनि नाइट राति 10 बजे भए पनि आउनुहुन्छ बाबुको याद आयो भनेर। अनि सुतिसकेको मान्छे पनि रुखको उठेर आउनुहुन्छ कि बाबुको याद आयो भनेर हामी बाबा चाहिँ।
स्पेसल गिफ्ट हो मेरो ज्वाइँ छोरीको यो हो। है आएर के ओ भनिदिन्छ हजुरले भन्नु।
ठुलो मामुले नि पाइसक्नुभयो।
ठुलो मामुले पाइसक्नुभयो। आरती ठुलो मामु गर्ने गिफ्ट आइसक्यो। ए भनिदिनु।
अब पालो चाहिँ आरतीको रे है। आरतीलाई बाबुको कुरा सुन, बाबुको मनको कुरा बाबाले भनिदिनु भएर।
आरतीको आइसक्यो। अब गिफ्ट आइसक्यो नाति भनिदिनु हजुर हजुर भन्नु।
बहिनी चाहियो कि भाइ चाहियो भन्यो।
ए के हुँदैन।
सुनिस् नि आरती, यही भ्लगबाट हेर यहाँ गुनासो बाबुको र बाबा होइन, बाबुको मनको कुरा बाबाले भनिदिनु भाइ त।